यस्तोमा हिँड्नु पर्दो रहेछ। मैले चाहिँ मासु जम्मा 5वटा मात्रै पारेँ। म चाहिँ घर जान लागिसकेँ। ओइ कि यसको बच्चा जस्तो लागेको हेर्नु न है। नमस्ते सबैजनालाई। अनि के छ तपाईँहरू सन्चै हुनुहुन्छ? अनि मेरो न्यू डे न्यू ब्लगको साथमा तपाईँहरूलाई welcome छ है त। अनि अब म चाहिँ खाना खाएर सबै काम भ्याएर कपडा पनि धोइसकेँ, घर पनि सफा गरिसकेँ। आमा यो कपडा खाने सुकाउ। अनि भाँडा धुने, भाँडा धोएर कहाँ जाने भन्दाखेरि दाइले यहाँ के गर्दै है, गडेउला खोजिया कि खै कति धेरै पाउनुभयो। माटो सँगसँगै हाल्ने हो। हामी माछा मार्न जाने हो नि। उही कति ठुल्ठुलो गडेउला, अझै त्यही पनि हौ। निस्क्यो निस्क्यो। खाना खाएर अब माछा मार्न जाने, पर्छ कि पर्दैन, खै जाने भन्छ के रे। अब भाँडा धुनु पर्यो। घर आएपछि यस्तै हो गाइज। मैले उता पनि त हिजो माला बुनेको थिएँ नि त, अनि हाम्रो यो भान्सामा पनि मैले माला बुनेको। अनि यो चाहिँ अनि पहेँलो खालको हो क्या। अनि आजभोलि सित्तीमा त्यस्तो पहेँलो फुल देखिँदैन नि त। अनि बिउ जमाएको लगाइ। अब म चाहिँ भाँडा धुन्छु। अनि आज चाहिँ अलिकति दिन चाहिँ अलिकति घाम लाग्ला जस्तो गरेको छ। अनि कपडा पनि मैले यति धेरै धोइसकेँ होइन, सबै रुमसुम सबै बढारिसकेँ। अनि घर यस्तै त हो नि होइन, छिचमिची छिचमिची के के हो के के। ल गाइस म चाहिँ अब खाना भाँडा धुन्छु। तैँले मलाई टोकेको। हजुर भन्छ, आमा भन्छ यसले। कम्ती यो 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 मलाई टोक्यो यसले। हामीसँग पहिला सुगा पनि थियो हाम्रो, मऱ्यो, मुसाले खाइदियो चाक्ने, त्यसको टुकु टुकु टुक गरेर खाएर भ्याइदियो चाक्ने। अनि अहिले फेरि हामीले डाङ्ग्रे पालेको के। म चाहिँ भाँडा धुन्छु। अनि त्यसपछि माछा मार्न जान्छु, तपाईँहरूलाई म देखाउँछु माछा मार्ने बेलामा है त। फेरि हामी चाहिँ माछा मार्न आएको, हजुर माछा मार्न आएको। दुईजना दाइहरू अगाडि हुनुहुन्छ। अनि कति माछा नि हेरौँला, हेरौँला यस्तो त्यस्तो यस्तो दाइहरू उहाँहरू, मेरो आफ्नो दाइ अनि माइलो बाको छोरा। झ्याउ लागेको घर बस्दा बस्दा कति बस्नु होइन, माछा मार्न जाने हो के। माछा मारो जाने, माछा मारो कसरी बनाउँछ है हेरौँला। भने कस्तो माटो परेको थियो क्यारे, अब यहाँ के गर्छ माछा मार्न। यस्तोमा हिँड्नु पर्दो रहेछ, लच्किँदो रहेछ नि त। ए दाइ कता? अब दाइको पछि पछि त होला नि जाने। अनि यो यस्तो कुलोमा आउनु पर्छ, छाता पनि बोकेको छु मैले। घाम त भएको छैन त्यही पनि। यहाँ दिदीहरू पनि हुनुहुन्छ घाँस काट्ने। अनि कहाँ लिएर जानु लाग्यो दाइले? कस्तो गहिरो हो र यो। गाइस म त अब भ्लग बनाउँदिनँ कि अब एकछिन म त लड्ला जस्तै भयो यहाँ पोखरी देखेर। अगाडि हेर्ने कि भिडियो बनाउने भयो। Who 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 हे हे तिनीहरूलाई उताबाट धुन लाग्छ होइन। यहाँ राखिदिनु छाता, यहाँ राखिदिएँ छाता। अब माछा मार्ने। मैले चाहिँ मासु जम्मा 5वटा मात्रै पारेँ। यत्रो ठुलो पानी आइरहेछ। अनि हिजो अस्ति पानी लगातार परिरहेको नि त, त्यति पर्दै परेर म चाहिँ घर जानु लागेको। अनि दाइ चाहिँ यहाँ माछा मार्दैछ उता पछाडि। हेर्नु यस्तो कुलामा, के कुला भन्छ यसलाई, माओवादी कुला भन्छ अरे के, माओवादी कुरा कुला कुला। यहाँ चाहिँ ठुलो रहेछ कि, यसमा चढेर जानुपर्छ। गड भेनाजु मोबाइल उता दाइलाई देखाउँ। अँ माछा परेन, त पनि जाने हो? ए ल ल। ए अन्त हेर उता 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 हेर्न, यहाँ वरिपरि यस्तो छ, कता हो कता घर गाउँ टाढो टाढो छ। भेनाजु चाहिँ खुल्लामा उतातिर गएर बस्नुपर्छ क्या है। भेनाजु नि जाने अरे के घर, अनि म कहिले जस्तो भएको छैन, डर लाग्यो। उता हिँड्छ है त्यही पनि। Oh my God, प्रभु मलाई बचाऊ, हे भगवान्, हे भगवान्, Oh my God, आएँ आएँ। यस्तोमा छ के, यस्तो सुनसान भएर नि हात धुन मन लाग्यो, गड्याउला गड्याउला गना कहाँ जाने होला। निद्रा लाग्यो मलाई त। कति बज्यो मान्छेहरू कति धेरै छन् कि माछा मार्ने चाहिँ। भात खायो माछा मार्न आयो, भात खायो माछा मार्न आयो सबजना। धान काट्न त्यस्तै हो के अरे, अब पानी परेको परेको छ। अब म चाहिँ घर जानु लागेको है त। म चाहिँ घर जानु लागिसकेँ। अनि यस्तो घाम भयो, अर्दिन पानी परेको जस्तो के अरे। अनि दाइहरू चाहिँ माछा मार्दा, अब म चाहिँ साइकल चलाउँछु। मेरो हिरो होन्डा बाइक कस्तो छ, राम्रो छ नि होइन? त्यो गइसक्यो त्यो सानो त्यो चप्पल जस्तो के अड्काएर राख्छ नि, त्यसलाई हेर्दा हेर्दा त मेरो टाउको दुख्यो भने के। अब गएर सुत्दिने हो, अब गएर सुत्दिने हो। मजा आयो माछा मार्न, 5वटा मात्र माछा मारेँ। अनि अब घर जानु धेरै टाइम लाग्दैन, एकैछिन हो। कस्तो आनन्द हो, कस्तो घाम लाग्यो आज त। सबजना धान काट्न गएको, धान काट्न। यताको भ्यू साइकल चलाउँदा क्या मजा आउँदो रहेछ हौ, मजा आउँदो रहेछ। मलाई देख्नु भएको कि नै? म त बिस्तारो बोलेको नि त, अहिले फेरि यहाँ आएको के हो भएको मलाई फेरि घरिघरि घरि के हुन्छ घरि के हुन्छ। अनि अब चाहिँ म घर जाँदैछु, छिट्टै जाने हो। ए के गरेको टाउको? Oh my God. यतापट्टि धेरै ढुङ्गा क्या ढुङ्गा। म मेन बाटो गइनँ क्या, यताबाट सजिलो हुन्छ, छिटो हुन्छ। 12:30 बजे भन्नुभएको थियो के अरे दाइले, अघि नै हो, 1 बज्नु लागिसक्यो होला गाइस। म यति माछा मार्छु नि, यति माछा मार्छु नि, माछा मारेर मेरो बुढा पालिदिन्छु हो कि नै? मेरो भिडियो हेर्ने जतिहरूले त होला पनि भन्छ होला। ल के कुराको हो? अरे कुकुरको बच्चा के हो र? कुकुरको बच्चा। ओइ बिचरा एउटा त मऱ्यो रहेछ, अरू चाहिँ यता रहेछ, भर्खर पाएको रहेछ। अब मैले के गर्ने यसलाई? बिचरा। अझ यता आएर बस, यता बस, यहाँ यहाँ बस। घाम भयो, मैले यसलाई यता राखिदिन्छु है। यसको मुख कहाँ छ? मलाई टोक्न लाग्यो भने ला, कता कराए जस्तो लाग्यो मलाई। ल यता यता शीतलमा। बिचरा बिचरा जे भए पनि यसको आमा कता गएको पनि। ओइ ओइ आइज ल। यस्तो घाममा बिचरा हेर, 5वटा रहेछ बिचरा, एउटा त मऱ्यो। खै फेरि हेर्छु, मलाई त चित्तै बुझेन कि। ओइ उठ, अबि मरेको भनेको त नमरे रहेछ, धन्नै छोडेर गएको यसलाई। ल यो चाहिँ कान्छो होला कि है, घाम थियो नि त, अनि शीतलमा राखिदिएको मैले। कतिवटा 6वटा रहेछ बिचरा, दुध खान खोजे। ह जे भयो भने देखेपछि त अलिकति माया लाग्ने के। अब गएँ म, बिचरा घामले कस्तो आत्ते रहेछ। अनि जे भयो भने शीतलमा भयो नि बल्ल चुप लगाएर बस्छ है। दुध खान खोजे आमा कता कता। ल गाइस म चाहिँ अब जान लागेको, अब घर पुग्छु होला सायद। आमा माया लाग्यो के गर्ने तर होइन। अब म गएँ गाइस, म साइकल चलाउँछु। अलिकति भए पनि सानो सानो बच्चाहरूलाई चाहिँ शीतलमा राखिदिएँ। कस्तो कराइरहेको त नि घाममा धेरै पनि। हिजो आज पाएको सायद कुकुर होला क्या है, सानो सानो बच्चाहरू शीतलमा भए पनि बल्ल चुप लाएर बसे। धन्न यो बाटो आएछु है त गाइस। म अब चाहिँ गएको है। कि यसको बच्चा जस्तो लागेको हेर्नु न है, त्यस्तो घाममा पाएर हुन्छ, त्यस्तो घाममा राखेको त नि। अनि आमा पनि थिएन त्यहाँ, अनि अब यही त होला नि बिचरा, के खोज्ने हिँडेको, खानेकुरा केही छैन। सो म चाहिँ एक निद्रा उठेर एक निद्रा पुऱ्यायो भने उठिसकेँ, अनि खाजा पनि खाइसकेँ चाउचाउ बनाएर। अनि कहाँ अब हामी चाहिँ के गर्नु जाँदैछौँ भने तोरीको साग खाने अरे के, अनि माछा पनि लिएर आउनुहुन्छ, तोरीको साग पनि खाने हो। भोलि पर्सि म अर्को हप्तासम्म आउँछसम्म त फुलेर के के हुन्छ के के। अनि आमा र म हो के, आमा र म कहाँ यो हटाउने हो? ए यहाँ त फेरि डिजाइन कति बाक्लो रोपेको हो क्या बन्दाकाउलीहरू। अनि यो चाहिँ हाम्रो उतैसम्म, यहाँ चाहिँ लसुन कति धेरै चाहिँ रोपेछ, यता नि यता आलु, उतापट्टि नि के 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 रोपे। खै त आलु उम्रेको?
के आलु उम्रिन्छ
अँ ऊ साग खाने भइसक्यो रहेछ त।
हुन्छ नि भइहाल्यो पानी परेर पऱ्यो।
अनि ए साग टिप्न पर्यो साग। ए यसरी
है मेसो लगाएर ए यस्तो जाँठा परेर ल्याएको।
कसरी टिप्छ
ए छ्या,
आफूले लिएर हुन्छ।
ए अर्को थियो त मैले टकाएर थिएँ।
अनि त्यो सानो हाली भ्यायो अनि केही नै हुन्न। यसरी मेसा लाएर टिप्ने,
ल मसिन मसिन टिप्नु त
म त फेरि ठुल्ठुलो मात्रै टिप्नु
चराले नि हगेछ भित्रभित्र यसरी छाँटेर उखाल्थे
सानो सानो।
सानो सानो भित्रभित्र गयो यसरी थमथमको
अनि कतै बाक्लो छ कतै पातलो छ।
हुन्छ बाक्लै छ, कतै लागेको छैन, कतै लागेको दुई पाखी छरेको
तोरीको साग दुई पाथी दाइले किन नछरेको त नि?
जान्दैन अरे।
ए हाम्रो घरको अवस्था यस्तै हो। ल अब अगाडि जानु पर्यो।
यहाँ बाक्लो रहेछ के, हाम्रो मात्रै रहेछ ठुल्ठुलो तोरी।
सबभन्दा पहिले छरेको त हाम्रो।
सरी, यति
यसरी टिप्न, मैले टिपेको न।
यसरी
भित्रभित्रको ठाम ठामको खान, यो छोडेर उता छोडेर यसरी।
म त ल साह्रै टिप्न आउँछ, राम्रो देख्यो भने ठुल्ठुलो हो फेरि।
यसरी छाभित्र छोडेर यसरी टिप्न, यसरी हेरे, यसरी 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 टिप टिप।
लु अब मैले एकछिन अहिले पछि बनाउँछु, अहिले त मलाई टिप्नै आएन,
कहाँ टिप्न आएन हो, सिक्नु परेन, टिप्न आएन।
टिप्न आएन क्या।
यसरी यत्तरी ए यसरी टिप्न, यसरी यही नै हुन्न, एउटा यसरी उखालिदिने छाँटेर, यसरी उखालिदिने।
भोलि त बिहान जानुपर्छ, बिहान।
ठिक्क भएको छ खानलाई, साग खानलाई बाक्लो देखेछ अन्त। उता फेरि एउटा उता पच्यात्तै फेरि उता यहाँ उता पच्यात्तै हिँड्नु हिँड्नु।
कहाँ लु अहिले पछि मैले भिडियो बनाउँछु। अब मैले साग टिप्न आएन एकछिनपछि, कभरै आएन कि, कभर च्यात्तै अहिले पछि जानुपर्छ। यहाँ यसो जहिले क्यामेरा पुस्नुपर्छ मैले, अहिले पसो ढाप झार्नुपर्छ क्यामेरा। यस्तो राम्रो घाम लाग्यो, कता गयो घाम? ओ हाम्रो घर, हाम्रो गाउँको घर, मेरो बधाई कपाल काट्ने हिरो देखिन्छ कि क्या अब? केटीपट्टि नै घर।
अलिकति काटेन।
हाम्रो पानीपुरी, हामी तिनजना खाना आएको, तिनजना
मेरो अनुहार चाहिँ नदेखा है।
पानीपुरी खान पऱ्यो। अनि चटपट, ए चटपट नै खाने है, म त यसो डुबो खान्छु। भात खानु छोड्यो हामी पानीपुरी खानु बस्यौँ।
अब मिठो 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 भन्छ।
मिठो मिठो। मलाई यहाँ अरूको भन्दा यहाँको यस्तो मिठो लाग्छ पानीपुरी। अरू ठाउँमा त कस्तो आलु मात्र हालिदिन्छ है।
हो।
ठिक्कको पिरो बनाइदिनु है,
एउटै खुर्सानी हाल्यो त्यसमा नि।
यतिकै ठिक्क बनाइदिनु। बिस्तार खा है। दुईवटा भयो, दुई दुईवटा भयो सबैले। त्यसरी खाने भने पुर्नुमट्टि भयो मिठो हुन्छ।
पानी माग न। पानी।
अहिले चाहिँ मेरो भ्लग यति नै हुन्छ नि। So bye bye.
Thanks for watching. Please subscribe.